अर्को चाहिँ कसैले अराएर होइन, यसो गर्न त्यसो गर्न भनेर अराएर गएर गर्ने मान्छे, त्यो सजन मान्छे र सचेत नागरिकले त्यो गर्दै गर्दैन होइन।
हजुर।
किनभने त्यो बनाएर त्यसबाट चाहिँ भएको आम्दानी चाहिँ मेयर साहबले, उपमेयर साहबले होइन लगेर चाहिँ आम्दानीको रूपमा राखेको भए आरिस गर्न मिल्थ्यो।
उहुँ,
तर उहाँहरूले बनाउँदा श्रम गरेको होस् कि नहोस्, आर्थिक सहयोग गरेको होस् कि नहोस्, तर पनि त्यहाँको आम्दानी त के अरे तास खेलेर बस्ने, लुडो खेलेर बस्ने, क्यारम बोर्ड खेलेर बस्ने, गफ गरेर बस्ने, विमति गरेर बस्ने होइन, विरोध गरेर बस्ने, हरेक किसिम गर्नेको पनि त्यो आम्दानी त हो नि त, होइन र?
उहुँ, हजुर। आम्दानी हो। हो।
त्यहाँबाट 60-70 हजार रुपियाँ चाहिँ दिनको, 1000 रुपियाँ चाहिँ दिनको आम्दानी चाहिँ बाँधिरहेको नगरपालिकामा, त्यो आम्दानी त त्यो त हामी सबैको हो नि त।
हामी सबैको।
काम गर्नेको पनि हो, जसले आर्थिक सहयोग गरे त्यसको पनि हो, जसले नैतिक सहयोग गरे त्यो पनि हो, फिजिकल सहयोग गरे त्यो पनि त्यसको पनि हो।
त्यसको पनि हो। उहुँ,
तर त्यसमध्येबाट पनि दलीय साथीहरू, भिमती राख्ने साथीहरू होइन, गफै गर्ने साथीहरू, कामै नगर्ने साथीहरू, आर्थिक सहयोगै नदिने साथीहरू, नैतिक समर्थनै नगर्ने साथीहरू को पनि त सम्पत्ति त हो नि त।
उहुँ,
अनि त्यसो हुनाले त्यसरी तोडफोड गर्नु भनेको चाहिँ मानवीय व्यवहार होइन, त्यो पशुको व्यवहार हो।
हो। उहुँ,
यो चाहिँ पहिलो होइन, फेरि त्योभन्दा अगाडि पनि माथि श्रमशक्ति पार्कको टिकट काउन्टरमा पनि त्यस्तो एउटा भयो होइन, भएको थियो।
हजुर। उहुँ, उहुँ,
अनि त्यस्तै गरी खोटाङको दिप्लुङ गाउँपालिकामा पनि होइन के अरे बनि निर्मित नवनिर्मित यलम्बरहरूको मूर्तिहरू, मूर्ति अथवा त्यहाँको चाहिँ स्ट्याचुहरू सबै तोडफोड गर्ने काम गरिएको छ।
उम्, हजुर।
अब हाम्रो समाजमा सबै दुईवटा खुट्टाले हिँड्ने र दुईवटा आँखा भएको मान्छे मानव मात्रै हुँदैन, हामीभित्र चाहिँ सबै पक्षको हुन्छ।
उम्, हजुर।
एउटा पशु जस्तो पनि हुन्छ हामीसँग व्यवहार होइन, हामीसँग मानव पशुको मानव पनि छ, हामी चेतना पनि हामीसँग छ, सोच्ने क्षमता पनि छ, छुट्याउने क्षमता पनि भएको मान्छे छ नि त।
हजुर। अँ, उम्, उम्,
तर त्यो मान्छेले कति त्यसलाई प्रयोग गर्ने समाजको लागि होइन, त्यो समाजमा कति खर्चिने राम्रो पक्ष भन्ने कुरामा डिपेन्ड हुने कुरा हुन्छ।
हो। उहुँ, उम्,
कति चाहिँ सङ्गतले बिग्रेको हुन्छ, कति चाहिँ अराइएर गरिएको हुन्छ, कसैले कति चाहिँ यसो गरिदिए होइन, पैसा लिएर पनि गरेको हुनसक्छ नि त।
उम्, हो।
त्यसो हुनाले तर त्यहाँ चाहिँ अब मैले त्यो संवेदनशीलतालाई मध्यनजर गरेर मेरो साहबले डे नाइटको नगर प्रहरी राखिरहेको अवस्थामा कसरी त्यस्तो भयो होइन, त्यो चाहिँ हुनै नहुनु पर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन।
उहुँ, हजुर। हो।
अब माथि माथि जङ्गलतिर भए त ल ठिक छ, माथि कताबाट आएर गऱ्यो होला भन्ने कुरा हुन्छ, तर त्यो त मेन बाटोमै छ, त्यहाँ पुलकै छेउमा छ, जङ्सनमै प्रवेश चिन्ह छेउमै छ होइन।
मेन बाटोमै छ पुलको। उम्, उम्,
त्यो चाहिँ असम्भव कुरा हो, त्यसरी गरिनु हुँदैन।
हजुर।
यदि जोसुकैले गर्नुभएको छ, गर्नुभयो भने त्यो मान्छे त मान्छेले नै गरेको छ, पशुले त गरेन होइन।
मान्छेले पशुले होइन। उम्,
त्यसो हुँदाखेरि त्यो गरिरहँदाखेरि त्यो राम्रो कुरा होइन। त्यो तपाईँले सभ्य मान्छेले गर्ने व्यवहार होइन, तपाईँ सभ्य मान्छेले गर्ने व्यवहार फिक्क होइन।
उम्,
त्यसो हुनाले तपाईँ हामीले त्यस्तो काम नगरौँ।
उम्, उम्,
जस्तो हिजो पाइप जलाउने काम भयो, अब पाइप जलाउँ भने अहिले आगो बल्दैन होइन, पाइप काटौँ भने पुर्दिसकेको छ, अब आएर त्यहाँ हिर्काउन थाल्ने त होइन।
पुर्दिसक्यो। अँ,
त्यसरी चाहिँ एउटा कुनै पनि राजनीतिक प्रतिशोध अथवा सामाजिक प्रतिशोध अथवा व्यक्तिगत प्रतिशोधको भावना लिएर त्यसरी बनेको संरचनालाई तोडफोड नगरौँ। पक्कै पनि आर्थिक सहयोग गर्ने, नैतिक समर्थन गर्ने, के अरे फिजिकल्ली रूपमा श्रम गर्ने मान्छेले त्यो गरेको होइन, त्यो विमति राख्ने मान्छेबाट नै गरिएको छ नि त।
उम्, हो।
त्यसो हुनाले त्यो गलत छ, निन्दनीय छ, त्यस्तो कुरा राम्रो होइन।
उम्, उम्,
कहीँ न कहीँ कुराबाट त्यो चाहिँ पत्ता लाग्यो भने त्यसको चाहिँ दण्डनीय अवस्था पनि छ, दण्ड पनि हुन्छ।
उम्, के दण्डहरू पाउँछ सर? के छ त्यसको सिस्टमहरू?
सार्वजनिक चिजहरू भत्काउने, तोड्ने, फोड्ने कुरामा त के अरे सरकारी ऐन नियम कानुन लागू हुन्छ नि होइन।
हजुर। उहुँ, उहुँ,
कि त कारण देखाएर भन्नु पर्यो के कारणले त्यस्तो भयो भन्ने कुरो, होइन भने त कारण छैन भने त त्यतिकै अनाहकमा त्यो आएर चाहिँ के अरे भानुचोकको पनि त भानुभक्तको मूर्तिलाई ढुङ्गाले हानिदिने होइन, त्यहाँ राखिएको के अरे टिभीलाई पनि ढुङ्गाले आएर फुटाइदिने, त्यस्तो होइन, सार्वजनिक मुद्दा लाग्यो।
कारण देखाएर। हो। त्यो त हुँदैन। सार्वजनिक मुद्दा लाग्छ नि होइन?
त्यसो हुनाले हामी चाहिँ अब युरोप कन्ट्री चाहिँ के छ भन्दाखेरि हामी कुनै सार्वजनिक बसमा चढेर जाँदैछौँ भने सिट च्यातिएको छ भने त्यहाँ चाहिँ हुप्सी लगेर अथवा सियो धागो लगेर सिलाएर त्यहाँको प्यासेन्जर निक्लिन्छ अरे।
उम्,
तर हाम्रो चाहिँ हात लगाएर च्यातेर भत्काएर निक्लिन्छौँ अरे हामीमा स्वभाव त्यति फरक छ क्या।
हजुर।
त्यसो हुनाले हामीले त्यो सभ्य मानिसको चाहिँ एउटा परिचय दिनुपर्छ।
उहुँ, उहुँ,
हामी सबैजना सभ्य हुनुपर्छ। हिजो जे गर्यो नसाको सुरमा गर्यो कि अराइएको भरमा गरियो कि त्यस्तोहरू नगरौँ।
उहुँ, उहुँ, उहुँ,
त्यति राति त्यहाँ किन जानु, त्यहाँ माथि बस्तीभन्दा धेरै माथि छ होइन, त्यो त राति नै गएर गरिएको होइन, त्यो अचेत अवस्थामा गरिएको होला भन्ने लाग्छ मलाई।
बस्तीभन्दा धेरै माथि। हो। उम्, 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 फुटाइदियो।
तलबाट बङ्गै हानेर फुटाइदियो नि,
यत्रो ठुलो ढुङ्गा पनि यत्रो छ।
यो मान्छे बाटोबाट गएन, तल खोलाबाट गयो होला क्या त्यो मान्छे लगभग मलाई लागेको चाहिँ।
खोलाबाट।
हजुर।
त्यस्तो हुन सक्छ।
त्यहाँ हजुर श्रमदान गर्नुको पनि जानुभयो है सर?
म सचेतकोमा चाहिँ श्रम गरिनँ, मैले त्यो पुलदेखि मुनिको त्यो बाटो छेक्नेमा गरेँ, त्यो ढलाइमा पनि जान सकिनँ बाटोमा पनि।
हजुर। उहुँ,
अनि माथितिर त्यो श्रम संस्कृति पार्कमा अहिले गोर्खा चौतारीमा चाहिँ धेरै गरेँ मैले।
हजुर।
अनि यतापट्टि त्यो आराधारण जोगाउनको लागि बनाइएको पुल, त्यो आराधारण जोगाउनलाई लगाइएको तार जालीमा गएँ।
उहुँ, हजुर।
अनि वृक्षारोपणतिर गएँ, मासतिर माथि त्योभन्दा माथि श्रम अन्नपूर्ण क्षेत्रतिर बिरुवा रोप्नु गइयो, यावत कुराहरू चाहिँ गरियो।
उहुँ, उहुँ, हजुर। अँ।
हजुर,
तर जे होस् श्रमदान जानुभयो, तर अब श्रमदान गइसकेपछि जे भए पनि माया त हुन्छ नि होइन सर?
माया हुन्छ नि, अत्यन्त धेरै माया
अब तपाईँलाई अलिकति भावविह्वल अलिकति कस्तो लागेन त्यो हेर्दाखेरि?
होइन। त्यो पैसा जम्मा धरान नगरपालिकामा हुँदा चाहिँ त्यो सम्पत्ति हुने, अनि त्यो बनाएको कुरा चाहिँ के को आरिस हो भनेको क्या?
अँ। हो।
पुछार नभएको बाँदरहरूले त गर्नै भयो त यहाँ त। त्यसो गर्नु हुँदैन, त्यो सार्वजनिक सम्पत्ति हो होइन, त्यो सार्वजनिक सम्पत्ति हामी सबैको अधिकारको कुरा छ।
त्यसै सार्वजनिक हो। उम्, उम्, उम्,
कसैले तोड्दैछ फोड्दैछ भने त्यसको जानकारी दिनुपर्छ, कारवाही गराउनुपर्छ।
उम्,
तपाईँ हामी सबैजना सचेत सचेतन हुनुपर्छ। ए त्यसले फोरेको किन म भन्छु भनेर नबसौँ, सूचना गरौँ होइन।
उम्, उम्,
अनि अर्को मान्छेले त्यो कारबाही त्यो काम गर्नलाई चाहिँ निरुत्साहित होस्, त्यस्तो काम गरिनु हुँदैन रहेछ भन्ने होस् भन्ने लाग्छ मलाई।
उम्, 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 उम्,
अब यहाँ धेरै कुराहरू छन्। अब त्यो त डे नाइटकै नगर प्रहरी परिचालन छ भन्छ, त्यसको जवाब त नगर प्रहरीले दिनुपर्छ होला मलाई लाग्छ होइन।
हो।
ड्युटीमा खटिएको नगर प्रहरीले हेर्नु परेन त्यो त तल प्रवेशद्वारमै छ।
हेर्नु पर्यो।
फेरि माथि माथि गएर गरेको भए, जङ्गलभित्र गरेको भए त्यो नहुन सक्थ्यो नि त, थाहा पाउनु नसकिन्थ्यो।
प्रवेशद्वारमै। हजुर।
तर पनि त्यो गर्नुपर्छ र सबै नगरपालिकाले त्यो सम्पत्तिलाई निगरानी गर्नको लागि सिसी क्यामेरा राख्नुपर्छ भन्ने पनि लाग्छ मलाई।
उहुँ। यी सब गर्नेमा चाहिँ मेयरहरूको साम्पाङकै विरोधीको ठुलो हात छ कि जस्तो पनि लाग्छ है घरि।
त्यसो पनि हुनसक्छ, अरू दृष्टिकोणले पनि हुनसक्छ।
हजुर।
अब यता सिधा सिधा चाहिँ जङ्गलमा बाघ पनि गरिदिनु, खोरमा बाख्रा पनि हराउनु भने जस्तो हो हेर्दा चाहिँ, तर त्यो नभएर अरू कुरा पनि हुनसक्छ है।
हजुर। हजुर। उहुँ, हजुर।
उटपट्याङ गर्ने मान्छेहरू हुन्छन् जो चाहिँ कसले बनाए के बनाए मतलबै छैन उसलाई, यो संसारै पनि नथाहा पाउने मान्छे पनि हुनसक्छ नि त, त्यस्तो मान्छे पनि हुनसक्छ।
उहुँ, उम्,
जस्तो त्यो दिप्लुङ गाउँपालिकामा तोडफोड गर्ने मान्छे, त्यो मान्छे हो त, मान्छे त होइन नि त्यो।
हजुर। हजुर। होइन।
त्यो कुनै धर्मबाट, कुनै चाहिँ जातिबाट, कुनै दलबाट, कुनै संस्थाबाट, कुनै न कुनै कुराबाट चाहिँ त्यो मान्छे चाहिँ एग्रेसिभ भएर त्यो गरिएको हो नि त त्यो त।
उम्, हजुर। हजुर।
त्यसो हुँदाखेरि यो पनि त्यसरी नै गरिएको हो भने त्यो निन्दनीय छ भन्ने कुरा हो क्या।
हजुर जानुभयो घुम्नको लागि, हेर्नको लागि?
म गएको छुइनँ, फुटेपछि म गएको छैन, म आज यतै बसेँ।
अब उहुँ, त्यो हेर्नको लागि त जानुहुन्छ होला पक्कै पनि।
अब त्यहाँ फुटेको देखेर अब कहिले टाइम मिल्यो भने अब भोलि श्रम छ, भोलि त श्रममा होला, श्रममा जानुपर्छ।
उहुँ, हजुर।
अब अहिले तत्काल टाइम मिलेको छैन, मिल्यो भने जानुपर्छ।
उहुँ, हजुर। यसको लागि तपाईँ जोरदार एउटा माग गरिदिनुहोस् न के चाहिँ।
होइन, यसलाई त जोरदार यदि तपाईँ हामी कसैले देखेका छौँ, थाहा पाएका छौँ, कोही माथि शङ्का छ भनेदेखि त्यसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ भनेर त्यसलाई कारबाहीको दायरामा ल्याएर त्यस्तो काम गर्ने मान्छेहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने मेरो आह्वान हो।
हजुर। उम्, हजुर। उहुँ, हजुर।
र त्यहाँ चाहिँ सम्बन्धित निकायमा यदि छ भने किटान जाहेर पनि दिन सकियो होइन।
उहुँ,
किटान जाहेर दिइसकेपछि प्रहरीले पक्राउ गर्ने, नगर प्रहरीले पक्राउ गर्ने कुराहरू र कारवाही गर्ने कुराहरू अगाडि बढिहाल्छ।
उम्, हजुर। त्यहाँ त अब टिकट काट्ने जुन हाम्रो दाई दिदीहरू बस्नुहुन्छ नि, उहाँको पनि त अब ज्यान तलमाथि होला जस्तो छ नि यो हेर्दाखेरि।
दिउँसो कि राति हो त्यस्तो भएको?
यो खास बिहानको समयमा चाहिँ यस्तो भएको भन्ने सुनेको थिएँ मैले, झिसमिसमा।
झिसमिसमा? ए राति होइन।
राति होइन, झिसमिसमा चाहिँ यस्तो भएको।
त्यतिखेर त त्यो हान्दाखेरि त ती नगर प्रहरीले थाहा पाउनु पर्ने त्यस्तो कुरा त।
नगर प्रहरीहरू चाहिँ सायद सुतिरहनु भएको थियो कि के हो?
त्यो कुराहरू रहन्छ। अब त्यो अनुसन्धानमा त्यो काहीँ न काहीँ क्लु पनि भएको होला त्यो विषयमा।
अनुसन्धान गर्नै पर्छ है यो विषयमा।
हजुर हजुर हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। अब हामी यो आफ्नो सार्वजनिक सम्पत्ति त नष्ट भएको कुरामा हामी चिन्तित छौँ। धरान चारका वडा धनबहादुर चिन्तित छ, आम धरानी जनता चिन्तित छ, जसले आर्थिक नैतिक भौतिक सहयोग गर्नुभयो उहाँहरू अत्यन्तै दुःखी छ। त्यसो हुनाले उहाँलाई चाहिँ अब पत्ता लगाएर कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो, जोरदार माग हो। धन्यवाद।
हस्, धन्यवाद सर।